पश्चिम वायुको प्रभावका कारण बिहिबार पनि देशको विभिन्न भागमा बाक्लो तुवालो लागेको छ। उक्त वायुको प्रभावसँगै केही जलाष्पयुक्त हावाको सम्मिश्रणले धुलोको कण तैरिएका कारण तुवालो लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। उक्त वायुको प्रभावसँगै केही जलवाष्पयुक्त हावाको सम्मिश्रणले धुलोको कण तैरिएको कारण तुवालो लागेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। राजधानी काठमाडौँसहित देशका मध्य र पश्चिम पहाडी क्षेत्रमा बढी तुवालो लागेको मौसमविद समीर श्रेष्ठले जानकारी दिए। उनका अनुसार बुधबारदेखि सुरु भएको यो प्रणाली अझै केही दिन जारी रहनेछ। तुवालोका कारण भिजिबिलिटी कम हुने हुँदा हावामा उडान समस्या आउनुका साथै घाम कमजोर लाग्नेछ। यसैबीच देशको सुदूरपश्चिम भेगका कतिपय स्थानमा छिटपुट वर्षा र हिमपातको सम्भावना रहेको छ। उक्त क्षेत्रमा पश्चिमी वायुको सानो प्रभाव देखिएकोले एक दुई दिनभित्र बदलीसँगै हिमाली र उच्च पहाडी क्षेत्रमा हिमपात र छिटपुट वर्षाको सम्भावना रहेको मौसमविद श्रेष्ठको भनाइ छ। बुधबार मौसम बदली भएको कारण बिहिबार काठमाडौँको न्यूनतम तापक्रम बढेर 6.5 डिग्री सेल्सियस पुगेको छ। तुवालोले घाम कमजोर लागे पनि तुलनात्मक रूपमा केही तातो महसुस गरिएको छ। यही 14 गते आइतबार न्यूनतम तापक्रम घटेर 2.3 डिग्री सेल्सियस पुगेको थियो। यसअघि गत पुस 23 गते यस वर्षकै बढी चिसो न्यूनतम तापक्रम 0 डिग्रीमा झरेको थियो। प्रदेशसभाको पहिलो बैठक बिहिबार बस्ने भएको छ। पहिलो प्रदेशसभाको रूपमा प्रदेश नम्बर 3 को बैठक बिहिबार बस्न लागेको हो। प्रदेश नम्बर 3 को अस्थायी राजधानी हेटौँडामा दिउँसो 1 बजेबाट सुरु हुने बैठकमा सहभागी हुन प्रदेश नम्बर 3 का अधिकांश सांसद हेटौँडा पुगिसकेका छन्। देश संघीय संरचनामा गइसकेपछि पहिलोपटक प्रदेशसभाको बैठक बस्न लागेको हो। सभामुख चुन्न बाँकी रहेकोले प्रदेश नम्बर 3 का ज्येष्ठ सदस्य डोरमणि पौडेलले बैठकको अध्यक्षता गर्नेछन्। प्रदेशसभा बैठकका लागि बसेको सर्वदलीय बैठकले 5वटा कार्यसूची तयार पारेको छ। जसअनुसार प्रदेश प्रमुख अनुराधा कोइरालाले संसद अधिवेशन आह्वान गरेको सूचनाको विवरण प्रदेशसभाका ज्येष्ठ सदस्य पौडेलले प्रस्तुत गर्नेछन्। यस्तै 7वटा दल र एकजना स्वतन्त्र सांसदले बोल्ने कार्यक्रम छ। प्रदेशसभा सभामुखका लागि यही माघ 29 गते चुनाव गर्ने मिति तोक्ने प्रस्ताव पनि आजको बैठकमा राखिने कार्यसूची रहेको छ। प्रदेशसभाको अधिवेशनमा सभामुखको अनुपस्थितिमा कार्य सञ्चालन गर्न प्रदेश सदस्यका तर्फबाट सदस्य मनोनित गर्ने तथा प्रदेशसभा अधिवेशनको अन्तरिम कार्यविधिको सूची प्रस्तुत गर्ने निर्णय पनि सर्वदलीय बैठकले गरेको छ। ललितपुरको फुलचोकीमा हिउँ हेरेर फर्किने क्रममा 7 दिनअघि हराएका 17 वर्षीय किशोर जोन तामाङ अर्धअचेत अवस्थामा भेटिएका छन्। रेस्क्यु 3 साउथ एसियाको टोलीले बुधबार अपराह्न 4:30 बजे तामाङलाई घना जङ्गलभित्रबाट भेटेको हो। उनको उद्धार गरेर ललितपुरको बीएनबी अस्पतालमा उपचारका लागि भर्ना गरिएको छ। ललितपुरको थसिकेल स्थित अजय शिशु सदनमा अध्ययनरत उनी गत बिहिबार फुलचोकीमा हिउँ हेरेर फर्किँदा हराएका थिए। विद्यालयका प्रिन्सिपलसहित 5 र 6 का 11 जना विद्यार्थी हिउँ हेर्न गएका थिए। कक्षा 6बाट फुलचोकी जाने तामाङ एक्ला थिए। प्रिन्सिपलको लापरवाहीले यस्तो घटना भएको अभिभावकको आरोपपछि प्रहरीले विद्यालयका प्रिन्सिपल दुर्गा बहादुर ओलीलाई समेत नियन्त्रणमा लिएको थियो। म्यानमारका विदेश मन्त्री एवं राज्य सल्लाहकार आङसान सुकीको निवासमा बिहिबार बम विस्फोट भएको छ। सो विस्फोटक पदार्थ पेट्रोल बम रहेको बताइएको छ। उनको निवास परिसरमा बिहिबारबाटै बम हानिएको जनाएको छ। पेट्रोल बम हानिएको तर त्यसको कुनै पनि क्षति नभएको बताइएको छ। विस्फोटबाट लागेको आगो सुरक्षाकर्मीले तत्कालै निभाएका थिए। बम कसले र किन विस्फोट गराएको हो भन्ने बारे केही आएको छैन। साथै बम के कति मात्रामा शक्तिशाली हो र त्यसमा कतिजनाको संलग्नता हुन सक्छ भन्ने बारेमा पनि म्यानमारको सुरक्षा प्रमुखका तर्फबाट केही बताइएको छैन। पछिल्लो समयमा यहाँको रोहिङ्ग्या समुदायका नागरिकमाथि म्यानमारको सैनिक ज्यादती बढेको भनी भागेर बङ्गलादेशका शरणार्थीको रूपमा पुगेपछि म्यानमारको सरकार विशेष गरी सुकीमाथि ठूलो दबाव परेको छ। विश्वकी प्रजातन्त्रवादी नेत्री तथा नोबेल पुरस्कार विजेता जस्तो व्यक्तिले देशको शासनको बागडोर सम्हालेको बेला देशभित्रैका नागरिक यसरी लखेटिएर शरणार्थीको रूपमा विदेशिनु परेको भन्दै उनको बढी नै आलोचना भएको थियो। भारतीय वायुसेनाका एक उच्च अधिकारीलाई सैन्य हिरासतमा लिएको छ। ग्रुप क्याप्टेन पदमा रहेका ती अधिकारीलाई संवेदनशील दस्तावेज हासिल गर्ने प्रयास गरेको आरोपमा हिरासतमा लिएको हो। अधिकारीहरूका अनुसार एक महिलासँग फेसबुक मार्फत निकट सम्बन्ध बनाएका उनले अनाधिकृत रूपमा इलेक्ट्रोनिक उपकरणका माध्यमहरूबाट अवाञ्छित गतिविधि गरेका थिए, जबकि कार्यालयमा ती उपकरणहरू प्रतिबन्ध थिए। ती महिलालाई उनले केही गोप्य दस्तावेज पठाएको बताइएको छ। ती महिला को हुन् र वायुसेनाको अधिकारीहरूसँग कुन प्रायोजनका लागि त्यस्तो दस्तावेज मागिन् भन्ने बारे अनुसन्धान भइरहेको अधिकारीहरूले बताएका छन्। भारतीय वायुसेनाको केन्द्रीय सुरक्षा र जाँचको एउटा टिमले उनलाई नियन्त्रणमा लिएको हो। हिरासतमा लिएका ती अधिकारीको परिचय भने खुलाइएको छैन। उनीसँग सोधपुछ भइरहेको बताइएको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत गैराती भएको खेलहरूमा म्यान्चेस्टर सिटी र टोटनह्याम हटस्पर विजयी भएका छन्। चेल्सी र म्यान्चेस्टर युनाइटेड भने पराजित भए। तालिकाको शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटीले वेस्ट ब्रोमलाई 3-0 ले हरायो। खेलमा सिटीलाई विजय गराउन फर्नान्डिनो, केभिन डे ब्राइन र सर्जियो आगुरोले 1-1 गोल गरे। अर्को खेलमा टोटनह्याम हटस्परले म्यान्चेस्टर युनाइटेडलाई 2-0 ले हरायो। खेलमा टोटनह्यामलाई विजय गराउन क्रिस्टियन एरिक्सनले एक गोल गरे भने म्यान्चेस्टर युनाइटेडकै फिल जोन्सले एक आत्मघाती गोल गरे। प्रिमियर लिगकै अर्को खेलमा चेल्सीलाई बर्नमाउथले 3-0 ले हरायो। चेल्सीको मैदानमा भएको खेलमा बर्नमाउथलाई विजय गराउन जुनियर स्टानिस्लास र नाथन आकेले 1-1 गोल गरे। गैराती भएका अन्य खेलहरूमा एभर्टनले लेस्टर सिटीलाई 2-1 ले हराउँदा न्यू क्यासल युनाइटेड र बर्नले तथा साउथ ह्याम्पटन र ब्राइटनले 1-1 गोलको बराबरी खेलेका छन्। स्टोक सिटी र वाटफोर्डले पनि गोलरहित बराबरीमा चित्त बुझाए।